सत्य हो, यिनीहरूका अगाडि हजार योनि भएका स्त्रीहरू भए पनि पुग्दैन। रातको 10 बजेको छ घडीमा, तर बाहिर कुनै पुरुष मेरो यौवनलाई सुमसुम्याउन उपस्थित भइसकेको छ। बाहिर वातावरण शान्त छ, तर हलचल त ममा छ नि, होइन र? हो, तर त्यो कुरा तिमीलाई पो कसरी थाहा हुने जबसम्म म तिमीलाई केही भन्दिन। कोही मेरो प्रतीक्षाका लागि भागदौड गरिरहेका छन्, आफू हारेर मलाई हराउन चाहेका छन्। ओ माफी महोदय, मैले गलत भने? मलाई होइन, मेरो यौवनलाई। ऊ हराउन चाहन्छ मेरो रूपलाई। ऊ आफू पुरुष हुनुको अहमता जगाउन चाहन्छ अनि त्यस अहमतालाई पार गराउन चाहन्छ मेरो यौवनमा। ओहो, कति कायर छन् है पुरुषहरू, जो आफू एकमा नै पूर्ण मानव हुँदा पनि यिनीहरूलाई पुग्दैन वा आफैमा लुकाउन सक्दैनन् आफ्ना कुरूपताहरू, आफूमा नै थमाउन सक्दैनन् आफ्ना यौवनहरू। हरेक रात हरेक कल्पमा यिनीहरू हामी स्त्रीकै चाह राख्छन्। सत्य हो, यिनीहरूका अगाडि हजार योनि भएका स्त्रीहरू भए पनि पुग्दैन। सालेह, ओ सालेह। रातको 10 बजेको छ घडीमा, तर बाहिर कुनै पुरुष मेरो यौवनलाई सुमसुम्याउन उपस्थित भइसकेको छ। ढोकामा खटखट आवाज तबसम्म आइरह्यो जबसम्म मैले उसलाई ढोकाभित्र पस्ने अनुमति दिइनँ। आज पनि मैले दुःखलाई नै सहन गर्नु पर्यो। ढोकामा उभिएको त्यो हवेलीको मालिक ठाकुर साहेबको छोरा, यानि कि कान्छो छोरा। मैले उसलाई के भित्र पाल्नुहोस् न मात्र भनेकी थिएँ। ऊ भित्र पसेर मलाई अङ्कमाल अँगालो हालेर सुमसुम्याउन लाग्यो। एक वेश्याको घर, जहाँ हरेक स्थानमा मैले आफ्नो इच्छालाई सुनेर रौनकतालाई सजाएकी छु। रातो रङ्गमा सजिएको दुई तले घर, घरका अगाडि ठूला फुलबारी अनि घरको चारैतिर झिलिमिल गरिरहेको बत्ती। हुन त त्यो बत्ती नै कहाँ थियो र? मैले आफ्नो रात अरू कुनै पुरुषहरूको काखमा सुताएर ती वस्तुहरू जोडेकी थिएँ। अर्थात् यो घर, घर अगाडिको ठूलो बगैँचा अनि चारैतिर झिलिमिल गरिरहेको बत्ती, ती सबै मेरा कामुक रूप हुन् जसलाई मैले यही समाजको अगाडि उभ्याइदिएँ। तर पनि उसले आफ्नो इज्जतलाई देखेन मेरो यौवनका अगाडि। ऊ अक्सर भनिरहन्थ्यो, सालेह, म आउने बेलामा त कहिलेकाहीँ भए पनि यसो बत्ती निभाउने गर न। तर मैले उसको कुरा एक सुने पो त। यो समाजमा मेरो के नै पो इज्जत छ र, जो म अक्सर अरूको इज्जतको ख्याल राखौँ। मैले नै ढोका बन्द गरेँ। उसले मलाई आफ्नो बाहुमा उठाई बिस्तरासम्म पुर्यायो। सालेह, उसले मलाई सुमसुम्याउँदै बोलायो। हजुर। तिमी किन यति सुन्दरी छेउ? उसले मेरो सौन्दर्यमा मोहकता जगायो। मलाई थाहा छ, मलाई थाहा भइसकेको छ। ठूला ठूला हवेलीका मालिक एवं उनका सन्तानहरू जब कुनै वेश्याको फरियामा गुटमुटिन थाल्छन्, तब उनीहरूले ती वेश्याको रूपको वर्णन गर्ने पहिलो वाक्य नै यही हो, जुन कुरा मैले भर्खर सुने। त्यो रात पनि मैले राम्रोसँग निदाउन पाइनँ। म सम्झन्छु उसँगको पहिलो मेरो रात, 16 वर्षको उमेरमा जब मैले उसका लागि पहिलोपल्ट आफ्नो टाङलाई खुल्ला छाडिदिएकी थिएँ। त्यसबेला मेरो बाध्यता थियो, मलाई मेरी आमाको प्राण बचाउनु थियो। तर अन्ततः मैले न उनलाई बचाउन सकेँ न आफ्नो यौवनलाई नै। जुन समय मैले उसलाई अँगालो हालेँ त्यो समयमा म पूर्ण निर्दोष थिएँ। उसको भार सहन गरी चिच्याउनु मात्र मेरो काम रह्यो। मेरी आमा जो वेश्या थिइन् र वेश्या नै भएर उनले मलाई जन्माइन् र अन्तमा वेश्या नै भएर यो संसार त्यागिन्। उनले आफ्ना लागि भन्दा पहिले मेरा बारेमा सोचिन्। उनी चाहन्थिन् कि उनकी छोरी सालेह कुनै उत्तम प्रवृत्तिको पुरुषसँग विवाह गरी पारिवारिक जीवन बिताओस्, न कि वेश्या बनेर। यो मेरो दोष हो कि मैले पैसाको अभावमा उनलाई गुमाएकी थिएँ।
अब मलाई कुनै पुरुषको दास स्वीकार गरेर उसका लागि वंश बढाउने काम गर्नु छैन। हो, मैले कहिल्यै सोचिनँ कि म कुनै पुरुषको लायक बन्ने छु भनेर, तर आज मैले स्वीकार गरिसकेँ कि म उनीहरूको लायक नबने पनि पुरुषहरूका लागि नै म लायक रहेछु भनेर। पहिलो सम्भोग दुखदायी, दोस्रो सम्भोग साहसका साथ, तेस्रो सम्भोग पीडा भुलाउन, त्यसपछिको सम्भोग पैसाका लागि। अनि मेरो खुसी, मेरो इच्छा, सपनाहरू, के वेश्याले कुनै सपना देख्नु हुँदैन? के उसको कुनै इच्छा हुँदैन र? हो, हुँदैन, किनकि वेश्याहरू कहिल्यै आमा बन्न सक्दैनन्। हो, हुँदैन, किनकि वेश्याहरू कहिल्यै आमा बन्न सक्दैनन्, साथै नारीहरू कहिल्यै वेश्या बन्न सक्दैनन्। यो नै उनीहरू र हामी बीच रहेको भिन्नता हो। उसले आज पनि त्यसरी नै मेरो शरीरबाट कपडा उतार्यो, लगत्तै आफ्नो पनि, अनि हाबी भयो मेरो यौवनमा। पुरुषहरू त्यो परजीवी प्राणीहरू हुन् जसको बिस्तारामा नारी भएनन् भने उनीहरूले अरूलाई गन्दैनन्। चुल्ठी पारेर सजिएको मेरो लामो कपाल, ओठमा लाली, आँखामा गाजल, उभिएर आकाशलाई नै चुनौती दिने मेरा स्तनहरू, उस्तै मेरा कम्मर अनि कम्मर मुनिका सारा भागहरू, यति नै काफी छ सालेह, अर्थात् म वेश्या हुनुको प्रमाण दिनमा। मैले आजसम्म कति पुरुषहरूसँग रात बिताएँ मलाई नै थाहा छैन। यो होइन कि म अशिक्षित छु। यदि हरेक वेश्याले आफ्नो रात र उसले पुरुषको शरीरलाई कति पटक छोइन् भनी गन्ती गर्न थालिन् भने भोलि मेरो ढोकामा उभिने पुरुषको सङ्ख्या नघट्ला भन्न सकिँदैन। जब जब चरित्रहीन शब्दको आवाज पुरुषहरूको भेलामा उत्पत्ति हुन्छ त त्यहाँ मेरो नाम पनि अवश्य आउँछ। रिक्सा कुदाउनेहरू मेरो झ्याल अगाडि आइपुग्छन्, तिनीहरूलाई त छुट्टै ऊर्जा मेरो झ्यालले दिन्छ। घामलाई देखाएर झ्याल अगाडि सुकाएको मेरो चिसो कपडाले उनीहरूको पसिनालाई पुस्ने काम गर्छ। पहिले पहिले म खुब हाँस्थेँ, हेर न वेश्या खुब नखरा पार्छे भन्दै मलाई नै गाली गर्ने पुरुषहरू बेलुका मेरै आँगनका अगाडि सिठी मार्दै जान्छन्। अस्ति मेरो झ्यालमा ढुङ्गा फ्याँक्ने पुरुष जमातहरू आज त्यही झ्यालमा गुलाबको फूल फाल्न थालेका छन्। हिजो रन्डी भन्नेहरूले आज कति आदरका साथ मलाई सालेह भन्दै बोलाउन लागेका छन्। माफ गर्नुहोस् महोदय, मैले एउटा कुरा गर्न चाहेँ। एउटी वेश्याका रूपमा जबसम्म एउटै पुरुषको रजाइँ चल्छ तबसम्म ऊ चरित्रहीन हुने कारण छ हजुर। त्यो पुरुषले आफ्नो मर्दन देखाउन ऊ त्यो समाजका अगाडि खुला रूपमा भन्छ कि मैले उसको सम्भोग गरेँ। यो मेरो अनुभव हो। ऊ चाहिँदैन कि त्यो वेश्यामाथि अरूको हुकुम चलोस्। जबसम्म उनीहरूले त्यो वेश्यालाई छुन पाउँदैनन् नि तबसम्म नै हो त्यो चरित्रहीन हुने। जुन दिन छुने कष्ट उठाउँछन् तब उनीहरूको नजरमा त्यो नारी अर्थात् वेश्या नै उसको आमा भन्दा पनि प्यारी हुन्छन्। कान्छा ठाकुरजी आजकल मेरो ढोका थुप्रै पटक ढकढकाउन थालेका छन्। मेरा लागि हरेक दिन सुहाग दिन र हरेक रात सुहाग रात हुँदै आएको छ। अझ अस्ति त उहाँले मलाई डिनर खुवाउन आफ्नै कारमा चढाएर बाहिर नै लैजानुभयो। मैले मानेकी त थिइनँ, तर उहाँको जिद्दीका अगाडि मैले हार खानु पर्यो। बिस्तारै उहाँले मलाई कपडाको दोकान, सिनेमा हल, पार्कतिर अनि लैजान थाल्नुभयो। आज बिहान उहाँले मलाई भन्नुभयो, सालेह, तिमी मात्र मेरी हौ र म तिम्रा लागि। तिमी कहिले पनि वेश्या थिएनौ र हुने पनि छैनौ। हो सालेह, आजबाट तिम्रा लागि म अनि मेरा लागि तिमी। म बिचरी के पो भन्न सक्थेँ र, मात्र हस् भने अनि उहाँको काखमा लुपुक्क लागे। मलाई देखेर मेरा सहेलीहरू आजकल खुब ईर्ष्याले मर्न लागेका छन्। मेरा आङमा प्रत्येक दिन चढेको नयाँ नयाँ साडी, खाटमा फेरिरहेको तन्ना, आलमारीमा बढ्न थालेका गहनाहरू, ओहो, म सोच्छु के साँच्चीकै यी मेरा सम्पत्ति नै हुन् त? अनि सोच्छु ती सहेलीहरूको बारेमा, तिनीहरू मेरा सौता हुन् कि सहेली? उनीहरूको त आफ्नै परिवार छ, लोग्ने छ, सन्तान छ, आमा बुबा सासू ससुरा छन्। यीभन्दा अरू के नै पो चाहिन्छ र?
अब उनीहरूलाई एउटी वेश्याको आम्दानीमा पनि लोभ लाग्न थाल्यो है। छी छी। हिजो आज मेरो नाममा खुब भजन कीर्तन हुन लागेछ टोलटोलमा। जब म त्यहाँ पुग्थेँ त उनीहरू गाउन थाल्थे, ओ ठाकुर की बुहारी, ठाकुराइन। अनि उनीहरू गलल्ल हाँस्थे। कोही कोही भन्ने पनि गर्थे, कति ठाकुरको छोरालाई लुट्छौ हौ सालेह, अब ठाकुरलाई नै लुट। उनीहरूको भद्दा मजाकसँगै टोकिन्थ्यो त्यो भजन मण्डली। आकाशमा पिलिपिली जुन देखिँदा पनि आज ठाकुरजी आउनु भएन। बत्तीको उज्यालो भएर हो कि भनौँ भने पनि मैले बत्ती निभाएको हुँ क्यारे। सधैँ आउने ठाकुरजी आज चाहिँ किन आउनु भएन? मनमा खुब खुल्दुली जाग्यो। झ्यालबाट चिहाएँ, अह, देखिनु भएन। बत्ती बाली हेरेँ, वरपर कुकुर भुकेको आवाज मात्र आयो। के थाहा ढोकामा आइसक्नु भएको छ कि भनेर म त्यहाँ पनि हेर्न गएँ। ढोका खोल्दा हावाको एक झोक्का भित्र पस्यो, तर ठाकुरजी देखिनु भएन। यति अबेर त गर्ने मान्छे होइन, एक मनले मानेन, तर कुनै काममा अल्झिनु भयो होला भनेर अर्को मनले चित्त बुझाएँ। यो रात मैले पहिलोपल्ट अनुभव गरेँ कि एउटी वेश्याको खाटमा कुनै पुरुष नहुँदा उसका लागि कति निराशाजनक हुँदो रहेछ भनेर। ऐना अगाडि उभिएँ। ठाकुरजीको खुब याद आयो। आँखा चिम्लिँदा पनि उहाँकै याद आयो। छि, म वेश्याले पनि माया बस्न थालेछ ठाकुरजीसँग। आफैले देखेर लाज लाग्यो। ऐनाले पनि गिज्याए जस्तो लाग्यो। अनि आफ्नै हातले मुहार छोपेँ। यही रात नै हो मैले पहिलोपल्ट ऐनाका अगाडि आफूलाई नाङ्गो बनाएको। पहिलो पटक अनुभव पनि गरेँ। म वेश्या बन्दा पनि अझै मेरो रूप त खराब भएको रहेनछ। बाबै, आफ्नै हातले नाङ्गो छातीलाई गिजोले। फेरि पनि लाज लाग्यो। सोचेँ कि ठाकुरजीले मेरो छातीमा हात राख्दा उहाँलाई लाज लाग्यो कि लागेन होला। अरू पुरुषहरूले मलाई छुँदा लाज लाग्यो कि लागेन होला। अनायासै बायाँ हातको औँलाले योनीलाई स्पर्श गर्यो। सालेह, फेरि आयो ठाकुरजीको याद। चुल्ठी पारेको कपाल भुइँसम्म लत्रिसकेका छन्। शरीरभरि कहीँ कतै कपडा छैन। एक हात वक्षस्थलमा र अर्को हात योनि स्थलमा घुस्रिएका छन् अनि आँखा ऐनासँग जुधिरहेका छन्। हो, यही नै हो मेरो परिचय। सालेह अर्थात् एक कामुक वेश्या। त्यो रात म आफैले आफ्ना पुरै अङ्गहरूलाई सुमसुम्याई बसिरहेँ। सोच्छु कि पुरुषहरू पनि के स्त्रीका बारेमा सम्झिएर यसरी नै रातभरि जागा भई आफ्नो शरीर सुमसुम्याउँछन् कि सुमसुम्याउँदैनन्? यसरी यौवन बगाउँछन् कि बगाउँदैनन् होला? छि, आफैदेखि लाज लाग्यो। हुन त एक वेश्याको दिमागले योभन्दा बढी अरू के नै पो सोच्न सक्छ र? ढोकाबाट कसैले आवाज दियो। म निद्राबाट बिउझिएँ। त्यति बेला बिहानको 8 बजेको थियो। ओछ्यानबाट उठी कपाल मिलाएँ। आङमा एक सरको कपडा बेरेर म तल झरेँ। ढोका खोल्दा त्यहाँ ठाकुरजीको पिता उभिरहेका थिए, हवेलीको मालिक। उनलाई भित्र बोलाउने मेरो साहस भएन, न त उनी भित्र आउने चेष्टा उठाए। उनको नजिर पहिलोपल्ट मेरो छातीमा पर्यो। हुन त उनी पनि त्यही छोराको बाबु नै थिए जो हरेक समय मेरै ढोका ढकढकाइरहेको थियो। उनले आदरका साथ मलाई भने, नानी, तिमी मेरी छोरी जस्तै छेउ। मलाई थाहा छैन तिम्रो पेसाले तिमीलाई के बनायो। समाजमा हवेलीको बदनाम भइरहेको छ। हवेलीले सहन गर्न सकेन। माफ गर नानी, म यति मात्र भन्न आएको, अब कान्छा ठाकुरको जिन्दगीबाट टाढा गइदेऊ। ऊ अब हवेलीमा छैन। आज बिहानको ट्रेनबाट ऊ पटनातिर लागिसकेको छ। अब उसलाई पर्खन छाडिदेऊ। हात जोडी एक वेश्याका अगाडि उभिएका ठाकुरले मलाई यति नै भने अनि जसरी आएका थिए त्यसरी नै फर्किए। कति सहजै भन्यो यो अधवैसे मालिक ठाकुरले, कान्छा ठाकुरको जिन्दगीबाट टाढा गइदेऊ। बल्ल त उहाँसँग मैले जिन्दगी देख्न थालेको थिएँ। उहाँसँग माया बस्न थालेको थियो। हामी वेश्याहरूले आफ्नो हैसियतभन्दा उच्च सपना देख्नुको फल यही नै हो। ठुलाहरू हाम्रा लागि बनेका नै होइनन्।
भने म वेश्याको के हैसियत त्यो हवेलीमा टेक्ने। हो, म हिजो पनि वेश्या नै थिएँ, आज पनि छु र नमरुन्जेलसम्म रहिरहनेछु, किनकि म वेश्या हो र वेश्याले आफ्नो हैसियत भुल्नु हुँदैन। म बाहिर निस्कँदा एक्लै हुन थालेँ। अब त ठाकुरजी पनि पटना जानुभएको खबर चारैतिर फैलिएको थियो, तर मैले आजसम्म बुझ्न सकिनँ। उहाँले मेरो लागि एउटा खत पनि लेख्न आवश्यक ठान्नु भएन है। म त्यति गिरिसकेकी वेश्या भइसकेकी रहेछु। आँखाबाट आँसु बग्न थाले। चामल पनि सकिन लागेछ। खाटको तन्ना नफेरिएको पनि हप्तौँ भयो। आगमा नयाँ कपडा नफेरिएको पनि हप्तौँ भयो। मेरो जीवनमा यस्तो अवस्था पनि आइपुग्यो कि मैले ठाकुरजीको उपहारलाई एक एक गरेर बेच्नु पर्यो। उधारो भन्दै धाउनेहरू धेरै भए। मेरा सपना, इच्छा, रूपको मोहकता चाहिँ सबै ठाकुरजीले पटनातिर नै लिएर गए। टोलमा पुनः मेरो नामको सम्मेलन चल्न थालेछ। म उही बाटो हिँडिरहेकी थिएँ। टोलको पुरुष भजन मण्डलीहरूका पुरुषहरू एकपछि अर्को गरेर मेरो नामको भजन श्लोकहरू गाउन थाले। हेर हेर ठकुराइनको बिचल्ली भएको हो। हाँसो आयो गललल्ल। ओ ठकुराइन, कार चाहिने भए मेरो काख आऊ यार। फेरि हाँसो गललल्ल आयो। अब त ठकुराइनको सेखी नै झर्यो क्यारे, कुन्नी के जाति थियो रे नि ठाकुरसँग, नपाएपछि हेर न, हेर ठकुराइन त पागलै भइन् नि। अब यिनलाई कसले पैसा देओस्, कसले कपडा दुकानमा किनिदेओस्, पार्कमा कसले लैदेओस्, डिनर कसले गराओस्? र पुनः हाँसो गललल्ल। मैले त्यस दिनदेखि कहिल्यै पनि ठाकुरजी बाहेक अरूका बारेमा सोच्ने काम पनि गरिनँ। तर उहाँको पिताजीसँग बाटामा भेट हुँदा उनी मसक्क मस्किन्थे। कहिलेकाहीँ मेरो आँगनको बाटो हुँदै पनि गइरहेका देखिन्थे। बिस्तारै उनको नजर मेरो झ्यालतिर पर्न थाल्यो। मलाई थाहा थियो उनी मबाट के चाहन्छन्। हुन त एउटी कामुक वेश्यासँग उसको रातबाट अरू के नै पो हुन्छ र। समय त्यसरी नै बित्दै थियो। एक रातको कुरो, ठाकुरजीको पिता हवेलीको मालिकले मेरो ढोका ढकढकाए। उनी पनि त्यसरी नै भित्र पसी गमलङ्ग अँगालो हालेर मेरो शरीर मुसार्न थाले, जसरी उनको छोराले पहिले गरिरहेका थिए। छोरी भन्ने उनको होठले मेरो स्तन स्पर्श गर्न थाल्यो। हुन त म वेश्या हुँ, मलाई थाहा छैन यी मान मर्यादाका कुरा, मलाई त परवाह छ मेरो पेसामा। समय पहिले जस्तै भयो। मालिक ठाकुरका निम्ति मेरो टाङ खोलिन थाल्यो। त्यही नै पीडा, त्यही नै मादकता, त्यही नै रौनकता अनि त्यही नै जोस। आखिर उनी पनि त तिनै ठाकुरका पिता न हुन्। आखिर छोराभन्दा आफू कम हुनु त भएन नि भन्ने उनको चाह जस्तो लाग्न थाल्यो मलाई। अब म वेश्याले फेरि मालिक ठाकुरसँग पिरतीको धागो बाँध्न थालेँ। बिस्तारै उनको वंश मेरो पाठेघरमा आफ्नो पलाएको चाल पाएँ। गोप्य कुरा चल्यो हामी बीचमा कि हवेलीको गहनपात र केही रुपैयाँ पैसा लिएर भारतको बाटो हुँदै लाहोरतिर पस्ने। आखिर उनी पनि त तिनै हवेलीको मालिक न ठहरिए अनि म उनकी प्रेमिका। ओहो, आमा त भन्नुहुन्थ्यो छोरी तैँले परिवारलाई सम्हाल्नुपर्छ। साँच्चीकै पहिलो पटक म पनि कसैको पत्नी बन्न गइरहेको छु आमा। यदि यस समय हजुर हुनुभएको भए कति खुसी हुनुहुन्थ्यो होला भनेर। हाम्रो योजना अनुसार भाग्ने तयारी पुरा भयो। मालिक ठाकुरले हवेली बाहेक सबै सम्पत्ति बेचिसकेका थिए, मात्र हवेली उनले कान्छा ठाकुरका लागि छाडिदिएका थिए। त्यसै रात म कहाँ हवेलीको एक बुढो नोकरले चिठी दिएर गयो, जुन चिठी कान्छा ठाकुरको थियो। त्यहाँ लेखिएको थियो, सालेह मलाई माफ गर, मैले तिमीलाई खबर नै नगरिकन पटना गएँ, तर मलाई पुरा विश्वास थियो कि तिमी मलाई कुरेर बस्नेछौ। हो, तिमीले मलाई भनेकी थियौ कि सालेह केवल कान्छा ठाकुरकी ठकुराइन हौ भनेर। साँच्चै नै तिमी कति खुसी हुन्छौ यो खबर सुनेर। मैले पटनाको सहरमा हाम्रा लागि एउटा सुन्दर घर, केही जमिन र पैसा जोडेर आएको छु। अब हामीले हवेलीलाई थाहै नदिकन यहाँबाट भाग्नुपर्छ। आखिर माया नै ठुलो रहेछ यो संसारमा। मौका मिल्ने बित्तिकै म तिमीलाई भेट्न आउनेछु। अन्तमा लेखिएको थियो, तिम्रो ठाकुर। त्यसको तल उहाँको दस्तखत। मैले फेरि ठुलो भुल गरेँ, आफैले विश्वास नगरेर।
कान्छा ठाकुर यत्तिका दिनसम्म मेरा निम्ति खुसीको लहर किन्न गएका रहेछन् पटना सहरमा। अनि यता मालिक ठाकुर, जसले मेरो निम्ति हवेली बाहेक सारा सम्पत्ति बेचिसकेका छन्, अब केवल भारतको बाटो हुँदै पाकिस्तानको भूमिमा टेक्ने सपना देखेका छन्। उनको बच्चालाई मैले आफ्नो गर्भमा चढाएकी छु अनि दिमागमा कान्छा ठाकुरलाई। आखिर वेश्या कहिल्यै पनि शुद्ध नारी हुन नसक्ने रहेछ। यसै बेला पेटको बच्चाले लात्ताले भुक्का हान्यो। म रुन सक्दिनँ। यो आँसु अब पछिका लागि बगाउनु छ, जुन बेला दुई ठाकुरले एकै पटक मेरा ढोका ढकढकाउने छन्। हुन त मैले कहिल्यै पनि रुनु हुँदैन, किनकि म वेश्या हो। वेश्या कहिल्यै रुँदैन र रुनु पनि हुँदैन। धन्यवाद। आजका लागि यति नै। आजको श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? कृपया लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरेर जानुहोला। हामी फेरि भेट्नेछौँ अर्को श्रृङ्खलामा।